मूलाको यो कोसा चाहिँ यसको अचार बनाउँछौँ। हामीले टिपेर ल्याइसक्यौँ। अब यसलाई हामीले घाममा सुकाउँछौँ। टुप्पा टुप्पा भाँचेर यसरी निकालेर राखे सुकाउँदा पनि हुन्छ। यो कोसा सुक्दा यस्तो भइसक्यो। यो रायोको तोरीलाई हामी सिलौटामा पिस्छौँ। हामीले यहाँ पिसिसके। यसमा हाल्छौँ टिम्बुर, हरियो खोर्सानी सुकाएको, नुन, खोर्सानी, तोरीको तेल, बेसार। अब हामी यसलाई सिसीमा हाल्छौँ। माथिबाट थोरै तेल हाल्छु म। यसलाई हामीले अब 5 दिन 6 दिनपछि खान मिल्छ। यो अहिले तुरुन्तै खान मिल्दैन। यो हजुरहरूले पनि यसरी नै बनाउनु होला। यो अचार हेर्नु, हामीले सिसीमा राखेको 5 दिन भइसक्यो। अब हामी निकालेर खान्छौँ। यो पाक्यो, एकदमै मिठो हुन्छ।